खाएर जाने कि?
होइन, ठिक छ अङ्कल, चिया पछि खाउँला।
भरतपुर आउनु, भरतपुर।
भरतपुर कुन हो? अगाडि। भरतपुर अगाडि। अगाडि हो कहाँ? अगाडि हो के?
होइन, प्लेनमा अगाडि भयो भनेर गाडीमा अगाडि बस्नुपर्छ त।
To Sauraha. Guest अहिले कतिको फ्लो छ तपाईँहरूको?
एकदम राम्रो छ
है।
सिजन हो नि त अहिले त।
हजुर, सिजन सुरु भयो है अब।
राम्रै छ।
हाम्रो कति 20वटा कि 30वटा?
32वटा।
32वटा रुम हजुर।
यो त बाँसको गेट होइन त, के अरे काठको?
माथि चाहिँ काठ हो, तर साइडको चाहिँ सबै कङ्क्रिट।
ए।
गइरहेछ त्यहाँ पर।
हजुर।
गइरहेछ हौ पर।
ए।
तपाईँले देख्नु भने।
ऊ त्यो साइडमा भएको?
हजुर।
यो कुन खोला छ?
यसलाई हामीले बुढी खोला भन्छ, बुढी राप्ती।
बुढी राप्ती।
हजुर।
यहाँ पनि पाउने रहेछ त गोही त।
गोही सौराहामा लच्छा छ।
है।
यहाँबाट सुरु?
हजुर। एरिया जग्गा हाम्रो टोटल 38, 38.5 कट्ठा छ।
हजुर।
1 बिघा भनौँ, 20 कट्ठामा चाहिँ।
यो निगालो हो र सर?
यो निगालो होइन होला सर, यो बाँस नै हो।
बाँस नै हो। यो चाहिँ यो बनाना पाम रहेछ कि।
ए अँ, बनाना पाम, ओके।
अस्ति उसले ढलाइदिएछ बिचमा।
यो त फल्छ नि होइन माथिबाट?
फल्छ।
अँ, मैले थाहा पाइसक्यो, यो बनाना नै हो नि सर है। प्लान्टेसन चाहिँ जस आनन्द फिल हुने कि। त्यो कालिज त आएको होइन नि सर?
कालिज होइन सर, त्यो उयो डक होला कि कुखुरा।
यसो नयाँ मान्छे आउँदाखेरि त जङ्गलबाट आए जस्तै फिल हुने रहेछ कि।
होइन, मलाई नै हजुरको फर्स्ट टाइम आउँदाखेरि राति 10 बजी आएको, मलाई भएकै फिलिङ्स हो कि सर।
है?
अँ, म हराउने हो कि यहाँ रुम भेटिनँ भने हुन्छ नि।
हजुर।
अब साँचो त छ, रुममा साइन पनि भएको छ, अब कति नम्बर रुम पनि छ, तै पनि कसलाई सोध्ने होला राति भने जस्तो हो, त्यो कहाँ आयो कहाँ आयो जस्तो, एक हिसाबले जङ्गलमै आयो जस्तो फिलिङ्स आएको।
यतापट्टि चाहिँ पकेनाको ट्रिनिटी रहेछ है। मेन तपाईँको ट्याक्क रिभर साइडबाट बोटिङ गरेर पारि जानु त यहाँ पछाडिबाट भयो नि त होइन?
यहीँ पछाडिबाट भयो। यो चोक चाहिँ त्यही रिभर साइडबाट यता ठोक्किने चोक भयो।
हजुर,
कासम पुगेर आउँदाखेरि पनि हुन्थ्यो हो।
ब्याक साइडमै परेको रहेछ। हुन्छ, जाम त उता के छ तपाईँ, तर त ढिलो भइसक्यो होला।
होइन, फेरि मलाई अलिकति लेट होला जस्तो लाग्यो, म राजनलाई भन्छु, तपाईँलाई सायद क्विक ड्राइभ दिन्छ उसले।
हो, हजुर, हुन्छ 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 हुन्छ।
फेरि सरहरू पुर्याएकै हुनुभयो, उता पनि
ठिक छ सर।
यति भएपछि काठमाडौँ गएर हामी कुरा गर्न मिल्यो भनेर।
हजुर हजुर।
फेरि हजुर र म कुरा गरेनौँ भने जस्तो अर्कोले के ल्यान्डमार्क दिन्छ होइन, हामी यो ल्यान्डमार्क युज गरेर कुरा गर्नु पाउँछ नि त।
हो हो, तपाईँको यताबाट भए पनि एन्ट्रान्स चाहिँ माथिल्लो साइडबाटै पार्नुपर्छ सर, वास्तु अनुसार चाहिँ।
हुन्छ हुन्छ, नो त्यसमा त केही छैन।
हिमाल पनि हेर्नु कस्तो मजाले ठ्याक्कै। बकेनाको रुख, यो बाँस गाडी रहेछ है, बाँसको बोट।
यहाँ धेरै थियो, अब काटिदिएछ होइन।
यो रुखहरू चाहिँ नकाट्नु है, अब चाहिँ कुनै पनि नकाटिदिनुहोस्।
बाँसहरू चाहिँ काटेको होइन।
हजुर, बाँस पनि नकाटिदिनु सकेसम्म। यसलाई पनि युटिलाइज गरिदिने कि कसरी स्पेस हुन्छ नि, अझै ह्यापनिङ बनाउनु मिल्यो नि त।
हजुर हजुर।
सिमलको बोट है त्यो, सिमलको बोट त्यो हाम्रोमा पर्ला कि के छ सर?
हजुर पर्छ पऱ्यो।
हाम्रैमा पऱ्यो है।
ऊ त्यहाँ छ नि त्यो रुखहरू, त्यहाँसम्म पऱ्यो यो बित्ताको।
हजुर हजुर। ल हुन्छ सर।
त्यो बिल्डिङ चाहिँ परेन, त्यो बिल्डिङको ठ्याक्कै यतापट्टि पर्छ।
हजुर, उता त हामी हेऱ्यो अघि हाम्रो प्रदीप सरसँगै।
हजुर।
अहिले जस्तै हाम्रो त्यो सबैभन्दा ठुलो प्लट भनेको त यो कम्पाउन्ड वालसम्म त होला नि होइन सर?
अहिले चाहिँ यो नै भयो। ए यो 75 छ नि,
हजुर, 75 हो, 75 75।
यो यही नै भयो। तर यो मलाई जहाँसम्म लाग्छ यो ठ्याक्कै यो किता अनुसार चाहिँ गरेको छैन होला।
अलिअलि तल माथि चाहिँ होला।
किनभने यो पनि पहिल्यैदेखि होटलको नाममा थियो, अहिले किता मिलाएर लगाएको।
हजुर, ए हजुर, यहाँ खोल्सी थियो क्या सर?
होइन यो ऊ हो, डोजरले लगाएको फोहोर फाल्ने। अब यतातिर नगरपालिका गाडी आउने चलन खासै थिएन, डम्पिङ।
ए डम्पिङ बनाउनु भयो। अघि हामी यता चाहिँ आएन।
हजुर
यसको यो माटो त यस्तै नै आउने होला कि यो कस्तो सर?
यस्तै यस्तै हो।
4-5 फिट जति खन्यो भने त ग्राभेल बालुवा आउने होला नि है। ए यो त खाल्टै बनाउनु भएको छ नि त, प्लास्टिकको बोतलै बोतल।
अब यो खाने अहिलेसम्म एरिया छ र यस्तो चलिरह। यो चाहिँ।
अब त अहिले त तपाईँको नेट
यही हो पार्किङ यहाँ गर्छ, यो अर्काको हो।
पार्किङ यतापट्टि। हजुर,
अब रिसेप्सन यही हो, यही सेक्युरिटी यो भयो, रिसेप्सन त्यो भयो, हल त्यो भयो,
ओके, हुन्छ जाम जाम दाइ।
गेस्ट त्यही भयो है। ऊ
गेस्ट पनि देखिहाल्यो होइन दाइ?
देखिहाल्यो। यहाँ स्विमिङ पुल छ।
स्विमिङ पुल छ यतापट्टि।
ऊ यहाँ माथि
ए, कतिवटा छ दाइ रुम यहाँ?
यो 4 स्टार भनेर लिएको हो, यो रुम त छ होला।
4 स्टार?
पछाडि।
4 स्टार छ र यो? 4 भनेपछि त्यो के भन्छ, जङ्गल सफारी गर्नुको मेन रिजन त जङ्गली जनावरहरू हेर्नलाई होला नि त होइन? अनि त्यसको नि जङ्गली जनावर यो टाइममा धेरै अभाइलेबल हुन्छ भन्ने त एउटा होला नि त दाइ।
हुन्छ नि, हुन्छ नि। अब त्यो यस्तो हुन्छ कि अब तपाईँ हामी कहाँको मान्छे।
भित्र के छिर्नु?
छिर्ने भयो भने छिरौँ।
छिरौँ न, 2 मिनट यसो छिरेर घुम्यौँ मात्रै दाइ, हेरौँ मात्रै।
गाडी पार्किङ गरौँ है।
हस्। दाइकै घरको छेउको रहेछ भनेपछि होइन?
पहिला 10 वर्ष यहीँ काम गरेँ।
ए, यहाँ गर्नुभएको थियो पहिला?
यो अन्जन दाईको साथी अहिले यो यहाँ हेर्ने म्यानेजर हो।
ए हजुर। बागचोक।
अनि हामी यहाँबाट निस्के नि पुग्छौँ।
ए।
अब उताबाट घुमेर जाने भए अलिकति घुम्नुपर्छ फेरि। फर्स्ट लाइटको बाटो यहाँ यस्तै यस्तै ठाउँ हो।
हाम्रो चाहिँ गाउँ गाउँ जस्तो कि यो एउटा गाउँ, अनि फेरि उतापट्टि गएको अर्को गाउँ, अनि अर्को एउटा चाहिँ बिल्डिङ महाजनको घर छ।
यत्रो यत्रो सानो यो पहिला लिँदाखेरि हाम्रो यत्रै थियो कि कम्पाउन्ड।
हजुर। हजुर।
यस्तो ठाउँमा यति चटक्क मिलाएर कुनै रुममा कतै डिस्टर्ब छैन कि।
हो, तर मजाको बनाउनु भएको रहेछ यो त, चौतारी टक्क बिचमा है।
हो, त्यही हिसाबले बनाएको थियो।
त ठ्याक्कै एउटा हो, मैले मजाले भिडियो लिएँ है तपाईँको।
अब त्यहाँबाट आयो यहाँ फोटो खिच्न मन लाग्यो, रेस्ट गर्न मन लाग्यो भने बस्छ नि त होइन।
ओहो, मजाको रहेछ यो पनि।
यो चाहिँ एउटा बिल्डिङ छ। त्यहाँ कतिवटा रुम छ अरे दाइ? 15वटा?
यसमा 13वटा रुम।
13वटा रुम।
ओहो, 13वटा रुम भन्नुभयो यसमा चाहिँ?
हजुर।
ए,
जाउँ सर, यतैबाट जाउँ।
यता एकचोटि त्यहाँसम्म पुगेर आउँछु ल। वाउ, यो हाम्रो भित्रको रुम सबै एउटै टाइपको डिलक्स।
यो चाहिँ डिलक्स रुम हो। यो 32वटा कोठा चाहिँ एउटै टाइपको छ।
हजुर।
लगभग सस्तै छ।
हजुर।
टाढामा चाहिँ टाढा बेडमा त एकवटा बेड छ, त्यो चाहिँ स्विट छ।
हजुर। ए हजुर।
यो चाहिँ ट्विन सेयरिङमा छ। यो 28वटा चाहिँ सेम यही हो।
ए।
28वटा रुम चाहिँ यस्तै हो। यो चाहिँ सुपर डिलक्स भयो। अनि डिलक्स, सरी डिलक्स भयो, योभन्दा राम्रो चाहिँ अर्को छ। अलिक ठुलो, योभन्दा ठुलो कोठा, यसको योभन्दा 3 फिट ठुलो।
यो त स्टार रेटिङमै राख्नु भएको छ कि के छ?
छैन, हामीले चाहिँ यो सफारी रिसोर्ट भएको कारणले हामी केही गरेको छैन। हामीले यति उति भनेर भन्दैन।
बुटिक टाइपमा मजाले मेन्टेन गर्नुभएको रहेछ है। यो बेडहरू पनि फिक्स।
फिक्स हो।
हेर्नु हो गेटबाट।
ए।
हजुर।
4 स्टार हो नि त।
त्यहाँ त अब भन्छ, हामीले चाहिँ स्टार सिस्टार हामी भनेको छैन हामीले।
तर यो चाहिँ स्टार लेभलको चाहिँ यो रहेछ कि खास गर्दा।
रुमहरू योभन्दा 301 पनि खाली जस्तो लाग्छ। 3 पनि खाली छ। 3 पनि भर्खर त्यहाँ हेरेर पठाइदिएको पोचा हान्नुपर्छ है। यिनीहरू ग्रुपले हेरेर।
तर ठ्याक्कै कस्तो मजाले गाउँै बनाइदिनु भयो कि होइन त?
राम्रो छ होइन सर?
हजुर।
यो चाहिँ फेरि अलिक फरक छ यो चाहिँ फेरि।
यो चाहिँ
गाउँ स्टाइलको, यो चाहिँ राजस्थानी घर कि।
हजुर हजुर।
यो महाजन घर बनाएको कि।
ए हजुर। यो चाहिँ के टावर, पानी ट्याङ्की?
पानी ट्याङ्की।
ए हजुर।
माथि पानी ट्याङ्की छ, 12,000 लिटरको पानी ट्याङ्की छ।
हजुर। यहाँ टोटल क्षेत्रफल चाहिँ कति हो सर?
टोटल 2 बिघा।
2 बिघा? ए।
यिनीहरू खान्छ।
ढोका पनि पुरै त्यो मजाको बनाउनु भएको रहेछ।
कन्फर्म छ।
हजुर।
अरू चाहिँ सबै यस्तो छ कोठाहरू।
ओ, कोठा पनि लास्टै ठुलो ठुलो रहेछ।
यसको ठुलो।
हजुर।
यसको चाहिँ डिफ्रेन्ट स्टाइलले बनाएको थियो घरभित्र घर।
मुनि एउटै छुट्टै घर रहेछ।
एउटा छुट्टै घर बनाएको।
होइन त? यहाँबाट अगाडि चाहिँ स्विमिङ पुल भयो।
यो चाहिँ स्विमिङ।
ओहो, बाल्कनी पनि मजाको दिनुभएको रहेछ।
गर्मी महिना त सुत्छ त मान्छे।
अँ।
च्यादर ओढेर सुत्छ नि गर्मी।
यसको मुनि चाहिँ के राख्नु भएको छ?
यो चाहिँ अब खास गरी स्पा, जिम अरू राख्ने भनेर भनेको छ।
हजुर, ए हजुर।
अब त्यसको डिमान्ड चाहिँ अलिक कम छ।
हजुर।
अहिले चाहिँ अब अहिले अलिक भिआइपी गेस्टहरूको बिहा स्या गर्ने भएको छ।
हजुर हजुर।
यसलाई ब्याङ्क्वेट, तलको ब्याङ्क्वेट बनाएर यो रुम सुत्दै दिने कि उनीहरूलाई मात्रै। यति रुमले उनीहरूलाई पुर्याउँछ कि।
ओ।
यतिले।
हो, पार्टी सार्टी सबै गर्नु होइन, मजाको रहेछ यो। भनेपछि एउटा गाउँ, दुईवटा गाउँ, दुईवटा चोक भयो नि त।
दुईवटा ग्रुपमा।
हाम्रो टोटल भिल्ला कति छ यहाँ?
यो 8वटा भिल्ला यो।
हजुर।
एउटा सुत्दा 9वटा हो।
ए। यो ए हजुर।
अनि अरू रुम चाहिँ उता पनि छ।
3 कतिमा हुनु? 2.5 भयो।
हजुर। ए, नेपालको फ्लाइट पनि डिले नै हुन्छ कि?
आधा घन्टा सम्म
डिले भयो नि त। यो त प्लास्टर नै रफ प्लास्टर गर्नु भएन?
हो, सबै रफ प्लास्टर हो।
हजुर, माटोले लिपा जस्तै दिनुभएको रहेछ। यो भिल्लाहरूको नाम छुट्याउनु भएको छ के छ?
यसमा गरेको छैन, यसमा त जिरो ए रुम नम्बर मात्र आएको छ।
ए ए हजुर। गार्डन पनि मजाको नै रहेछ तपाईँहरूको यहाँ।
यो प्लान्टलाई के भन्छ भाइ?
यो चाहिँ फ्लावर, के फ्लावर भन्ने यो चाहिँ?
हजुर।
यो त फ्लावरको हो यो।
यो रातो फुल छ, एकदम मसिनो फुल छ।
यो चाहिँ चिल्ड्रेनको लागि रहेछ है।
चिल्ड्रेन पार्क यो। अब विदेशी मात्रैलाई हेरेर भएन नि।
हो, हो।
अनि फेरेको।
यो चाहिँ हाम्रो डाइनिङ हल भन्नुभयो होइन?
हो।
डाइनिङ हल, यता बार।
यता भात खाने, यता
हजुर। त्यो पल्लो चाहिँ दाइ के हो?
त्यो चाहिँ हाम्रो
एडमिनिस्ट्रेसन?
एडमिनिस्ट्रेसन भन्दा नि त्यो गेस्टहरूकै रुम हो, गाइडहरू आउँछ।
ए, हजुर, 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 हजुर।
गाइडहरू।
ए। माथि चाहिँ कन्फरेन्स हल भन्नुभयो होइन? यो चाहिँ कल्चर सेन्टर।
बेलुका कल्चर।
ग्रिन पार्कको पार्किङहरू छ कि?
ए हजुर।
यसले अब दिनुपर्छ, न थप्ने ठाउँमै छैन।
ए, यो ग्रिन पार्कको
पार्किङहरू छ, स्टाफ क्वार्टरहरू छ यहाँ।
ए, यहाँ रहेछ, हजुर।
छ। खास मेरो घर चाहिँ यही हो।
ए, यो दाइको घर?
हजुर।
ए, ल दाइ।
यहाँ बस्दिनँ अहिले चाहिँ, म अलि तल बस्छु।
ए, हजुर।
यहाँ बुवा ऊ बसिराख्नु भएको।
ए, बा, हजुर, हजुर।
यहाँबाट अहिले हामीले आफ्नो पर्सनल बाटो हो, म अलि ऊ त्यो तल निलो लगाएको जस्ता।
हजुर।
त्यहाँ लास्टमा छु म।
ए।
हाम्रो यो सबै दाजुभाइ घर हो कि।
ए, जङ्गलको छेउमै हुनुहुन्छ कि दाइ?
म जङ्गल छेउमा।
आनन्द ठाउँमा रहेछ।
मनपर्ने।
हजुर। पिसफुल ठाउँमा हुनुहुँदो रहेछ त।
अब चाहिँ हामी रिसोर्ट छोडियो सबै अब लगभग।
ए।
अब सबै ठाउँमा त घुमेर सम्भव नहोला, नेक्स्ट टाइम आउनु
छैन, छैन, हजुर। नेक्स्ट टाइम अब घुम्ला नि दाइ।
म कहाँ हुन्छु, होइन?
हजुर।
हामी त काम गर्ने मान्छे कहाँ।
हजुर। यो बग्गी अझै पनि चल्ने रहेछ दाइ यता?
चल्छ अलिअलि।
है? यो
फोटो सोटो खिच्ने, कसैले चढ्ने, अब त्यही त हो नि। होइन?
हजुर, हजुर।
अब स्पेसल पहिलाको जस्तो मान्छे बोक्ने भन्ने चाहिँ छैन।
हजुर।
एकछिन 5 मिनट चढ्ने, भिडियो बनाउने, जाने।
पहिला त तपाईँको बग्गीमै ल्याउँथ्यो के अरे, होइन दाइ?
हो।
चाहिँ ऊ होइन, के अरे,
हामीले बुढी गर्छौँ नि, यहाँबाट चाहिँ डुङ्गा गरेर गएर हात्तीको बच्चा हेर्छौँ नि।
ए, हजुर, हजुर।
यहाँ तल हो पोइन्ट।
ए।
सुरु हुने।
हजुर।
यो र बुढी राप्ती रिभर।
बुढी राप्ती। यहाँ गोही नि पाउँछ होला है यहाँ त?
पाउँछ, यही हो, गोही हेर्ने ठाउँमै यही हो स्पेसल।
ए। अन्त यहाँ मान्छेहरू यत्रो बाहिर बसिरहेछ, अट्याक गर्दैन?
बाहिर त आउँदैन, पानीमा चाहिँ कहिलेकाहीँ हुन्छ अब एक्सिडेन्ट। अब पानीमा जानलाई एलाउड छैन।
हजुर।
अब माछा मारेर खानेहरू जान्छन् नि त चोर्नलाई राति।
हो।
कहिलेकाहीँ हुन्छ।
ऊ त्यो भाइ बसिरहेको छ।
थापिरहेको छ।
ए, त्यो बल्छी बगाएको?
अब यिनीहरू यहाँ लोकल हो, यिनीहरूले कहाँ गोही छ कहाँ छैन त्यस्तो खालको आर्मीले दिँदैन नि, समातेर लान्छ थाहा पायो भने।
ए।
ल, हामी चाहिँ अब अर्को बाटो आइयो, अब हाइवे निस्किन्छौँ होइन।
हजुर। ठिकै छ दाइ। यो दाइ कहाँसम्म हो आर्मीले नदिने चाहिँ?
यहीँसम्म यो चाहिँ छ नि, यो बफर जोन यही खोलाले छुट्याउँछ।
हजुर, हजुर।
अनि चित्रसारीभन्दा माथितिर त अलि कम, अलि मान्छे बस्ती बढी भएको ठाउँमा त्यति हुँदैन।
हजुर। अघि उता माथि पनि एउटा गोही रहेछ।
जङ्गल एरियामा चाहिँ कम्प्लिटली टाइटै गर्छ कि।
ए, हजुर, हजुर।
लगेर थुनिदिन्छ नै।
ए। गोही त अघि दाइ माथिको पुलमा पनि थियो त।
हो, छ। त्यही यही खोला त हो नि, जान्छ नि, बर्खामा माथिसम्म पुगेको हुन्छ।
हजुर।
अनि त्यो त बिस्तारै जाने हो, त्यहाँ राम्रो ठाउँ पायो भने त त्यहीँ बस्छ।
ए, हजुर।
त्यसो हो नि त। त्यहाँ त सधैँ हुन्छ त्यो पुलमा त।
है?
त्यहाँ मन्दिरको छेउमा गहिरो ठाउँ पनि छ।
ए, हजुर।
सबै छ, माछा मार्न दिँदैन।
ए, हजुर।
उसलाई खानेकुरो नि भयो। यता पनि रिसोर्टहरू त बनिसकेको छ अब बिस्तारै बिस्तारै, होइन? तर सानो सानो, ठुलो छैन। यहाँ बाटो भत्केर छ होला कि।
रहेछ। यहाँ धेरै चाहिँ थारूहरू हो दाइ?
हो, सबै थारूको बस्ती हो। अब अहिले त मिक्स भइसक्यो सबै।
ठुलो देखा के हिमाल, खुल्ला।
अझै आज त अझै क्लियर होइन।
है?
टल्किन्छ पुरै, घामको किरण परे जस्तो के।
हो।
टलक्क टल्किन्छ नि। आज अलिअलि वेदर फगी थियो।
भरतपुरमा महानगरपालिकाको एयरपोर्टमा पुगेको अवस्था है। अब म चाहिँ काठमाडौँतिर चढ्न सुरु गर्छु। भैरहवामा गर्मी घाम बसिरहेको अवस्था। भैरहवा होइन, भरतपुरमा गर्मी time, waiting for the flight. Kathmandu हिँडेको अवस्था है। अब भरतपुर एयरपोर्टबाट ब्याक टु काठमाडौँ निस्किँदै गरेको अवस्था है।
साथै विमान तथा हवाई सुरक्षाका सम्पूर्ण निर्देशन जस्तै धुम्रपान विरुद्ध धुम्रपान र मद्यपान सेवन नगर्नुहुन, मोबाइल फोन बन्द गर्नुहुन अथवा फ्लाइट मोडमा राख्नुहुन तथा फोटोग्राफी भिडियोग्राफी नगर्नुहुन, सङ्कटकालीन द्वार विमान परिचारिकाको निर्देशन बिना नचलाउनुहुन तथा चालक दलका सदस्यहरूले गर्ने निर्देशन पूर्ण रूपमा पालना गर्नुहुन अनुरोध गर्दछौँ। अन्यथा नागरिक उडानको प्रचलित कानुन बमोजिम सजाय हुने जानकारी गराउँदै Fasten your seatbelt until the fasten seatbelt signs are switched off and the aircraft comes to a complete stop. Please be careful while opening the overhead bins. Captain Saroj Kumar Yadav and the entire crew would like to thank you for flying with Buddha Air and look forward to serving you again. We'd also like to request you to check your belongings before leaving the aircraft. Have a good day and namaste.
हामी चाहिँ काठमाडौँ फर्किसकेको अवस्थामा सो एयरपोर्टमा गाडी कुर्दै। नआएको अवस्था, नआएको अवस्था, कुर्दै गरेको अवस्था, हाम्रो गाडी कहाँ पुग्यो भनेर हेर्दै गरेको अवस्था। कहाँ छ त भनेर हेर्दै गरेको अवस्था। एयरपोर्टको डोमेस्टिक टर्मिनल अराइभलमा फर्केर आइपुगेँ म है। सनराइज सनसेट यहाँ हेर्नु, यहाँबाट दामी, यहाँ माथिबाट चाहिँ अलिकति दामी देखिरहेको छ। हामी सरर कता जान्छौँ रे सुनिल सर?
शङ्खमूलतिर। शङ्खमूल कता?
शङ्खमूलतिर जान्छौँ हामी सर। हामी ठ्याक्कै शङ्खमूलतिरै जान्छौँ।
शङ्खमूलतिर।
हाम्रो जानुपर्ने ठाउँ शङ्खमूलतिरै हो। जाने मान्छेलाई थाहा नभइदिरहेको है। तपाईँको के अरे याङ्गो, याङ्गो है?
हजुर।
फुल टाइम, पार्ट टाइम कुन गर्दै हुनुहुन्छ?
पार्ट टाइम हो।
पार्ट टाइम गर्दै हुनुहुन्छ? फुल टाइम चाहिँ के गर्नुहुन्छ नि?
फुल टाइम स्केच आर्टिस्ट हो म त।
ए, स्केच आर्टिस्ट हुनुहुन्छ? ए, कता बसेर कोर्नुहुन्छ त?
मङ्गलबजार, पाटन।
पाटनमा हो? ए। अनि याङ्गो चाहिँ यसो?
याङ्गो चाहिँ यस्तो।
ए।
अनि टाइम मिलेको बेला।
हजुर।
टाइम निकाल्छु अनि फेरि।
तपाईँको घर चाहिँ कता नि?
मेरो घर इन्डिया।
हजुर?
इन्डिया।
ए, इन्डिया कुन ठाउँ?
बिहार।
बिहार, ए। विदेशमा आएर मिहिनेत गरिरहनु भएको छ।
अब के गर्नु, गर्नै पर्यो।
पर्यो, पर्यो, पर्यो।
अब विदेशमा गर्ने जति काम आफ्नै नेपालमै बसेर गऱ्यो भने त भइहाल्छ।
तर अब गऱ्यो भने त छ सबै चिज होइन, गर्नु चाहिँ पर्यो होइन। स्केच चाहिँ नर्मली के गर्नुहुन्छ?
पोर्ट्रेटहरू बनाउने, मान्छेको फेसहरू।
ए, मान्छेको फेसहरू गर्नुहुन्छ?
अर्डर अनुसारको पनि अनि क्लाइन्टहरूले पठाउनु भएको फोटोहरू पनि।
ए, पाटनमा चाहिँ के बसाइ?
होइन,
बसाइ चाहिँ चापामा हो? ए, तर तपाईँको टोन त प्योर नेपालीको जस्तै छ त।
सानैदेखि यहीँ बस्न थालेको भएर।
ए, त्यसो हो?
हजुर।
ए।
अब फेरि उता पनि यहीँ आएको पनि।
ए, सिटिजनसिप मात्रै?
मात्रै उताको।
उताको। तर
वेशभूषाहरू सबै उताको भयो।
बिहार कुन ठाउँमा तपाईँको?
सीतामढी।
ए, बिहार। तर इन्डिया पनि अहिले तपाईँको यो के भन्छ, यो युपी बिहारहरू पनि लास्टै डेभलप भएको रहेछ है।
युपीको लखनऊ भयो।
लखनऊ। म यो लास्ट इयर 1-2 वर्ष अगाडितिर गएको थिएँ।
हजुर।
अनि त्योभन्दा 8-10 वर्ष अगाडिको ग्यापमा गएको थिएँ कि।